राप्रपाबाट बाहिरिएका धवल शमशेर राणा र मेडिकल व्यवसायी दुर्गा प्रसाई मिलेर असारको पहिलो साता नयाँ पार्टी घोषणा गर्ने तयारी तीव्र पारेका छन्। प्रारम्भिक समझदारी अनुसार राणा पार्टीको सांगठनिक अध्यक्ष बन्नेछन् भने प्रसाईलाई सर्वमान्य नेताका रूपमा अगाडि सारिनेछ। यो राजनीतिक समझदारीसँगै नेपाली राजनीतिमा सर्वमान्य नेताको परिभाषा र गरिमाबारे पुनः नयाँ बहस सुरु भएको छ। वास्तवमा सर्वमान्य नेता कुनै निर्वाचन वा दलको विधानबाट सिर्जना हुने वैधानिक पद होइन। यो त व्यक्तिको दशकौंको त्याग, निष्कलङ्क छवि र साझा अभिभावकत्वका कारण राजनीतिक समाजले स्वतः सुम्पिने एउटा सर्वोच्च नैतिक स्थान हो। नेपाली राजनीतिक इतिहासमा 2046 सालको जनआन्दोलनका कमान्डर गणेशमान सिंहलाई सिंगो देशले सर्वमान्य नेता स्वीकार गरेको ऐतिहासिक नजिर छ, जसले आन्दोलन सफल भएपछि प्राप्त प्रधानमन्त्री पद समेत सहजै त्यागिदिएका थिए। एक वास्तविक सर्वमान्य नेता पार्टीको दैनिक राजनीतिक तिकडम र आन्तरिक गुटबन्दी भन्दा माथि हुन्छ। पार्टीभित्र ठूलो विवाद वा संकट आउँदा उनले गरेको निर्णय वा मध्यस्थता नै सबैका लागि अन्तिम र सर्वस्वीकार्य हुने नैतिक बल रहन्छ। तर पछिल्लो समय नेपाली राजनीतिमा यो गरिमामय शब्दको प्रयोग शक्ति व्यवस्थापन र भागबण्डाको औजारका रूपमा हुन थालेको राजनीतिक विश्लेषकहरू बताउँछन्। दुई फरक पृष्ठभूमि र समान रूपमा महत्वाकांक्षी नेताहरू एउटै दलमा अटाउन खोज्दा उत्पन्न हुने अहंकारको टकरावलाई साम्य पार्न अचेल यस्ता पगरी गुथाउने प्रवृत्ति बढेको देखिन्छ। सांगठनिक कमान्ड र नेतृत्वको आकांक्षालाई सन्तुलनमा राख्न दल घोषणा हुनु अगावै तिमी अध्यक्ष, म सर्वमान्य नेता भनी गरिएको यो भागभण्डा देश र जनताको आवश्यकता भन्दा पनि आपसी स्वार्थको व्यवस्थापन बढी देखिन्छ। स्पष्ट विचार, दार्शनिक जग र नैतिक बल बिना केवल सम्झौताको कागजमा सर्वमान्य लेख्दैमा कोही व्यवहारमा सर्वस्वीकार्य हुन नसक्ने विश्लेषकहरूको ठहर छ। नेपाली राजनीतिको रंगमञ्चमा एउटा पुरानो उखान असाध्यै सान्दर्भिक देखिन्छ, नयाँ जोगीले धेरै खरानी खस्छ। विगत 5 दशकदेखि सिंहदरबारको करिडोर, सडकका आन्दोलन र राजनीतिक दलका बन्द कोठाहरूलाई नजिकबाट नियाल्दै गर्दा एउटा प्रवृत्ति निरन्तर दोहोरिएको देखिन्छ। हरेक केही वर्षमा एउटा नयाँ भनिने शक्ति वा दलको उदय हुन्छ। उसले जनतालाई मुक्तिको सपना बाँड्छ र अन्ततः पुरानै प्रवृत्तिको चक्रव्यूहमा फसेर कि त बिलाएर जान्छ कि त आफैभित्र गुट र फुटको शिकार बन्छ। पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट अलग भएको धवल शमशेर राणा समूह र मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको महाअभियान मिलेर नयाँ राजनैतिक पार्टी घोषणाको तयारी जुट्नु यसै श्रृङ्खलाको पछिल्लो कडी हो। समाचार अनुसार असारको पहिलो साताभित्र घोषणा हुने भनिएको यस दलमा धवल शमशेर सांगठनिक नेतृत्व अध्यक्ष र दुर्गा प्रसाई सर्वमान्य नेता बन्ने प्रारम्भिक सहमति भएको छ। नेपालमा च्याउसरी उम्रने नयाँ दलहरूको प्रवृत्ति केवल एउटा राजनैतिक घटना मात्र होइन, यो नेपाली समाजको छटपट्टि, पुराना दलहरूको अकर्मण्यता र महत्वाकांक्षी पात्रहरूको निहित स्वार्थको एउटा सङ्गम हो। सबैभन्दा पहिला पछिल्लो राजनीतिक घटनाक्रमलाई नै केलाउनु पर्ने हुन्छ। धवल शमशेर राणा र दुर्गा प्रसाई यी दुई नाम नेपाली राजनीतिमा फरक पृष्ठभूमि र फरक पहिचान बोकेका पात्र हुन्। नेपालगञ्जका पूर्व मेयर तथा राप्रपाका पूर्व महामन्त्री राणा चतुर र सांगठनिक राजनीति बुझेका नेता हुन्। राप्रपाभित्र राजेन्द्र लिङ्गदेनसँगको आन्तरिक शक्ति सङ्घर्ष र शक्ति सन्तुलन बिग्रिएपछि उनी विकल्पको खोजीमा लागेका थिए। अर्का पात्र दुर्गा प्रसाई मेडिकल व्यवसायीबाट एकाएक नागरिक बचाउ महाअभियान मार्फत सडक राजनीतिमा ओर्लिएका आक्रामक छविका पात्र हुन्। बैंक तथा वित्तीय संस्थाको ऋणको मारमा परेका सर्वसाधारणको सेन्टिमेन्टलाई क्यास गर्दै उनी पपुलिजमको जगमा उभिएका छन्। पछिल्लो समय अभिव्यक्तिकै कारण सबैभन्दा बढी पटक पक्राउ परेका व्यक्ति हुन् प्रसाई। अब बन्ने भनिएको दल कुनै नयाँ वैचारिक क्रान्ति वा देश रूपान्तरणको दार्शनिक जगमा उभिएको गठबन्धन नभएर राणाको सांगठनिक अनुभव र प्रसाईको भिड जम्मा गर्ने क्षमता बीचको लेनदेन राजनीतिको नमुना भएको विश्लेषकहरू बताउँछन्। राणालाई आफ्नो राजनीतिक अस्तित्व जोगाउन एउटा जनमानसमा चर्चामा रहेको मास चाहिएको छ भने प्रसाईलाई आफ्नो सडक आन्दोलनलाई संसद र सत्ताको मूलधारमा पुर्याउन एउटा कानुनी र राजनैतिक ढाँचा अर्थात् पार्टीको आवश्यकता परेको देखिन्छ। प्रतिबन्धित पञ्चायतकाल 2046 को प्रजातन्त्र पुनर्स्थापना, माओवादीको सशस्त्र विद्रोह 2000 63को जनआन्दोलन र संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनासम्मका सबै कालखण्डहरूमा दलहरू खुल्ने र फुट्ने क्रम जारी रह्यो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र जस्ता स्थापित दलहरूले दशकौंसम्म सत्ता चलाए पनि जनताको जीवनस्तरमा तात्विक परिवर्तन आउन सकेको छैन। कुशासन, भ्रष्टाचार, बेरोजगारी र महँगीका कारण युवा पुस्तामा चरम निराशा छ। जब जब स्थापित दलहरू असफल हुन्छन्, जनताले विकल्प खोज्छन् र यही राजनैतिक शून्यताको फाइदा उठाउन नयाँ दलहरू जन्मिन्छन्। पुराना दलहरूमा शीर्ष नेताहरूको एकाधिकार जस्तै छ, जहाँ नयाँ वा असन्तुष्ट नेताहरूले आफ्नो भविष्य देख्दैनन्। फलत अर्को दलको दोस्रो वा तेस्रो तहमा बस्नुभन्दा आफ्नै नयाँ दल खोलेर अध्यक्ष वा सर्वमान्य नेता बन्ने रोग नेपाली नेताहरूमा असाध्यै कडा देखिन्छ। कर्मचारी, व्यापारी, उद्योगी र ठेकेदारहरूले पार्टी खोल्ने वा पार्टीमा ठूलो लगानी गर्ने क्रम तीव्र छ। दुर्गा प्रसाई आफै एक मेडिकल व्यवसायी हुन्, जसका व्यवसायहरू विवादमा छन्। राजनीति जबसम्म सेवा होइन, व्यापार र संरक्षणको कवच बन्छ, तबसम्म स्वार्थ समूहहरूले आफ्ना हित रक्षाका लागि नयाँ नयाँ दल वा मोर्चा गठन गरिरहने प्रवृत्ति रहिरहन्छ। आजकल विचार, सिद्धान्त वा घोषणापत्रको खासै महत्व देखिँदैन। सामाजिक सञ्जालको युगमा जति उग्र, चर्को र स्थापित व्यवस्था विरोधी कुरा गर्यो, त्यति नै छिटो सेन्टिमेन्ट बटुल्न सकिन्छ। धवल शमशेर र दुर्गा प्रसाईको नयाँ दलले पनि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृतिको जगमा राज संस्थालाई अघि सारेर सेन्टिमेन्टको राजनीति गर्न खोजेको प्रष्ट देखिन्छ। नेपालको राजनीतिमा इतिहास साक्षी छ। लहर, आवेग र निहित उद्देश्यका साथ खोलिएका दलहरू लामो समय टिक्न सकेका छैनन्। विगतमा राप्रपाका विभिन्न चिराहरू सत्ताको अङ्कगणित अनुसार फुट्ने र जुट्ने क्रममा नै रुमलिए। मधेस केन्द्रित दलहरू पनि अधिकारको मुद्दा छाडेर दर्जनौं पटक फुटेर अहिले केन्द्र नील भएका छन् भने मधेसमा मात्रै सत्ताको मोल मलाइमा सीमित छन्। डाक्टर बाबुराम भट्टराईको आर्थिक समृद्धिको नारा सहित खोलेको नयाँ शक्ति पार्टी विभिन्न दलसँग मिल्दै र फुट्दै अहिले अस्तित्वको सङ्कटमा छ। वैकल्पिक राजनीति र सुशासनको नारा बोकेको विवेकशील साझा पार्टी विचारको अलमलमै क्षतविक्षत भयो। पछिल्लो समय सुशासन र डेलिभरीको नयाँ लहर ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा छोटो अवधिमा देशको पहिलो पार्टी बन्न सफल भयो। उसले गएको प्रतिनिधि सभाको निर्वाचनमा प्रचण्ड बहुमत समेत ल्याएको छ। तर अन्य दलहरू सुरुवाती राप र तापले दल त बन्ला, तर स्पष्ट मार्गचित्र र आन्तरिक लोकतन्त्र भएन भने ती दलहरू टिकिरहन गाह्रो हुन्छ भन्ने प्रमाण धेरै दलहरूले दिइसकेका छन्। धवल शमशेर र दुर्गा प्रसाईको नेतृत्वमा बन्न लागेको दललाई देश र जनताले मागेको पार्टी भन्न मिल्ने वस्तुपरक आधार देखिँदैन। यो विशुद्ध निहित उद्देश्य र तात्कालिक राजनैतिक फाइदाका लागि गरिएको गठजोडका रूपमा विश्लेषकहरूले हेरेका छन्। धवल शमशेर प्रणालीभित्र बसेर राजनीति गरेका व्यक्ति हुन् भने दुर्गा प्रसाई व्यवस्था नै भत्काउने र बैंकको ऋण मिन्हा गराउने जस्ता अराजक र अपरिपक्व नारा दिएर सडकमा उत्रिएका व्यक्ति हुन्। यी दुई फरक ध्रुवका पात्रहरू बीचको एकता वैचारिक रूपमा कमजोर धरातलमा छ। पार्टी घोषणा हुनु अघि नै तिमी अध्यक्ष, म सर्वमान्य नेता भन्ने भागभण्डा हुनुले नै यो पार्टीको मुख्य ध्येय देश विकास भन्दा पनि नेताहरूको राजनीतिक व्यवस्थापन हो भन्ने देखिएको विश्लेषण गर्न थालिएको छ। नेपालको राजनीति अहिले संक्रमणकालीन र तरल अवस्थामा छ। जनता पुराना दलसँग आजित छन्, तर नयाँ आउनेहरूमा पनि उनीहरूले भरोसा गरिहाल्ने वातावरण देखिँदैन। राजनीतिमा सडकमा वा सामाजिक सञ्जालमा लाग्ने भिड सधैँ मतपेटिकासम्म पुग्दैन। दुर्गा प्रसाईका थुप्रै समर्थक होलान्, तर ती समर्थक संगठित मतदातामा बदलिन्छन् कि बदलिँदैनन् भन्ने कुरा सांगठनिक संरचनामा भर पर्छ। साथै सर्वमान्य नेता ठूलो कि सांगठनिक अध्यक्ष ठूलो भन्ने अहंकारको लडाईँ यो पार्टीमा ढिलो चाँडो सुरु हुने निश्चित देखिन्छ। धर्म, संस्कृति र ऋण मिन्हा जस्ता पपुलिस्ट नाराले केही समय सेन्टिमेन्ट त तान्ला, तर समग्र देशको अर्थतन्त्र, परराष्ट्र नीति र विकासको खाका के हो भन्नेबारे स्पष्ट दृष्टिकोण नभएका दलहरू हराएरै जान सक्छन्। धवलले अन्तिम लक्ष्य भने राजसंस्थासम्म रहेको बताएका छन्। राणाले राप्रपाको देखाउने र चपाउने दाँत फरक फरक रहेको पनि बताएका छन्। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै राणाले आगामी दिनमा मजबुत राष्ट्रवादी शक्ति निर्माण गर्न लागि बताएका छन्। उनले नयाँ पार्टी 2-3 महिनामै मजबुत पार्टीका रूपमा अघि बढ्ने भन्दै राजा सहितको प्रजातन्त्र बोक्ने पार्टी अहिलेको राजनीतिमा विकल्प दिने पार्टी बन्ने बताएका छन्। नयाँ पार्टीमा कुनै भेदभाव र पक्षपातपूर्ण व्यवहार नगरिने भन्दै दुर्गा प्रसाईसँगको सहकार्य र मिलान देश चलाउने र राज संस्था स्थापित गर्दासम्म रहने राणाको दावी छ। उनले पार्टी नाम, झण्डा र चुनाव चिन्ह चाँडै सार्वजनिक गरिने पनि बताएका छन्। यस्तै सर्वमान्य बनाउने भनिएका प्रसाईले सत्य बोल्नेलाई अराजक भन्ने गरिएको भन्दै आफू सत्य बोल्न नडराउने समेत बताएका छन्। ढाँट्न नआउने व्यक्तिका रूपमा आफूलाई परिचित गराउँदै प्रसाईले अगाडि भने, बरु जुन दिन राज संस्था फर्किन्छ त्यो दिन पहेँलो लुगा लगाएर खप्तड गएर बसौँला। धवल शमशेर राणा र दुर्गा प्रसाईले घोषणा गर्न लागेको नयाँ दल नेपाली राजनीतिको विकृति सुधार्न आउन लागेको मसिहा भन्दा पनि पुराना दलहरूको असफलताले सिर्जना गरेको धमिलो पानीमा माछा मार्ने एउटा नयाँ प्रयास मात्र हो। इतिहासले देखाएको छ, जुन दलको जग स्वार्थ, महत्वाकांक्षा र तात्कालिक आवेगमा अडिएको हुन्छ त्यसको आयु धेरै लामो हुँदैन। यो नयाँ प्रयासले नेपाली जनतालाई पुनः अर्को भुङ्ग्रोमा पार्नेछ वा यसले केही नयाँ मोड लिनेछ त्यो भने आगामी दिनले नै प्रश्न पार्नेछ।